हेलो गाइज, गुड मर्निङ है। हाम्रो चाहिँ लगभग अलिअलि नाचो यासमी सुरु भइसकेको छ होइन। हामी चाहिँ आज यसो पौडी खेल्न जाऊँ, कता खोलातिर जाऊँ, यसो रमाइलो गरौँ भनेर प्लान बनाएर यसो जान लागेको। आज चाहिँ फेरि मौसम चाहिँ पुरा शीतल भइरहेको छ होइन, तर पनि हामी मौसमलाई नै च्यालेन्ज गरेर हामी जान लागिरहेको छौँ है। हामी अब को को जान्छौँ तपाईँहरूलाई म देखाउने नै छु है त। ए गाइज, हामी चाहिँ बिदा मनाउन हिँड्यौँ है। अब कता हो कता चम्लाङ्ग गएर हाम फाल्ने अरे खोलामा गएर।
पौडी खेल्न आउँछ आउँदैन?
मलाई त आउँदैन है पौडी खेल्न, अब तैँले बचाइस् भने मात्रै हो होइन, छेउछेउमा जाने हो।
त्यही भएर नदेखि
पूजालाई आउँछ पौडी खेल्न? ए लास्टमा पौडी खेल्ने भने तैँले पनि देखेको छु यामागुचीमा कस्तो पौडी खेल्छस् भनेर। यामागुचीमा त्यो उमीमा गएर अब आज देखिन्छ है।
त्यो त उयोमा त्यो त ऊ भएर त
ल है, आज देखिहालिन्छ नि कसले कति पौडी खेल्छ नि।
खोला खोला हुन्छ नि।
हामी चाहिँ छेउछेउमा जाने हो गाइज है।
उयो त पुरा त्यो हुन्छ नि, त्यो
ल है गाइज, भरे हामी साथीहरूले पौडी खेलेको, दिपकले पौडी खेलेको भिडियो आउनेवाला छ है गाइज भरे।
टोटोकोहरू सालाई
आयो गाह्रो छ हौ। हेलो गाइज, हामी चाहिँ खाना गयो केनको खै कुन रिभरमा जाँदैछौँ है। अब मलाई पौडी खेल्न त आउँदैन, तर पनि यसो रमाइलो घाममा चुप्लुङ्ग हान्न जाने खोलाको छेउछेउमा होइन। हामी चाहिँ गइरहेछौँ गाइज।
भिडियो खिच्ने हो तिमीहरू काम चाहिँ।
अब हेरौँ होला हामी को कसले को कति पौडी खेल्छ, भरे भिडियोबाट देखाउनेछु है। यो कहाँको टनल एकदम घुमाउरो टनल छ है, घुम्या घुमे गर्छ, गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ। सिबुया योगा सर्कल 1 अरे, कतिवटा सर्कल हो र?
त्यसमा त हो नि त्यो धन्नै गाडी पल्टाएको नि गयो त्यसले।
कहिले?
त्यो अर्को नयाँ केटा र म आएको यहाँ, यही चाहिँ अब यो टनल चेन्ज गर्नुपर्छ नि त।
ए यो बाटो आएको हो?
यहाँनिर त आम्मा यो फर्किने बेलामा क्या
ए
घुमायो गाडी यस्तै भयो कि।
ल है, हामी चाहिँ फाइनली यहाँबाट निस्किसकेका छौँ टनलबाट। हामी चाहिँ कोसुको दोहोरो उठेर अब सानो नर्मल बाटो हिँड्न लाग्यो। कोसुहरू चाहिँ एकदम भिड भएको भएर होइन। अब हामी चाहिँ ब्रेक गर्दै गर्दै बेलुका ओम नमः शिवाय हर हर महादेव गर्नु भए पनि पुग्ने हो भनेर चाहिँ होइन, साउनको महिना टक्क खोलामा गएर हर हर महादेव भन्ने हो। अब चाहिँ होइन कुनमिनमा ब्रेक गरी गरी जाने आनन्दले बेलुकासम्म त पुगेला नि त होइन र। कोसुको दोहोरोमा चाहिँ अलिकति जामले गर्दाखेरि त्यहाँ हामीले पुग्न टाइम लाग्ने भएर बरु नर्मल बाटो जाने भनेर हामी चाहिँ कोसुको दोहोरोबाट झरेर नर्मल बाटो जाँदैछौँ। अब आराम गर्दै गर्दै बेलुकासम्म पुग्ने हो गाइज। गाइज हामी चाहिँ 7-Eleven कोन्बिनीमा अब जुस किन्न लागेछौँ। जुस खाएर पिसा पिसा फेरेर फेरि आनन्दले जाने हो। हामी चाहिँ आइसक्रिम खाएर होइन ब्रेक गरेर अब फेरि गन्तव्यतिर लाग्यो है। अब
गन्तव्यमा कतिखेर पुग्ने हो?
हामी चाहिँ कोसुको दोहोरोबाट झरेर अब नर्मल बाटोमा हिँडेको गाइज है। त्यो यो बाटो बरु खुल्ला रहेछ होइन, त्यो अर्को बाटोभन्दा बरु योबाट चाँडो पुगिन्छ भने हामी यहाँबाट जान लाग्यौँ। पुरै खुल्ला छ हेर्नु न, कोसुको दोहोरोमा चाहिँ सबै छिटो पुग्छ अरे, मान्छे जति सबै त्यहाँ भिड भएर हामी चाहिँ अब नर्मल बाटो लाग्यो। आराम गर्दा गर्दै ओम हर हर महादेव भन्ने गरी पुग्ने भनेर लाग्यो।
यहाँ पनि रहेछ यामादा भन्ने।
ल गाइज, हामी चाहिँ अब करिब करिब पुग्न पुग्न लागेका छौँ है। हामी पहाड चढिसकेका छौँ है। पहाड चढ्ने क्रममा चाहिँ एकदम शीतल शीतल भएको अवस्था छ। खोलाको मुहान पुग्ने बेलामा चाहिँ एकदम शीतलै भइसक्छ होला होइन। त्यहाँ पुग्दा चाहिँ एकदम जाडो होला जस्तो छ है। अब हामी चाहिँ करिब करिब पुग्न पुग्न आँटेका छौँ। गाइज हामी चाहिँ तोर्नालभित्र छिर्यौँ होइन, एकदम अँध्यारो अँध्यारो देख्दैछौँ है। जापानमा चाहिँ फेरि टनल पनि टोनाल हुँदैछ होइन, कसो डोनाल्ड ट्रम्प चाहिँ हुँदैन रहेछ होइन। ल गाइज है, एकदम इन्जोय गरिरहेछौँ हामीले, एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ यतातिर है।
तपाईँहरू पनि एकदम भ्यू हेर्नलाई पनि आउन सक्नुहुन्छ, घुम्नलाई पनि आउन सक्नुहुनेछ। हामी चाहिँ एकदम अहिले पहाडको कन्दरा कन्दरा के भन्छ होइन,
सुरुङै सुरुङ है।
ले हो। ल यस्तो छ, ओइ बब्बाल रहेछ है।
त्यो होइन, त्यहाँबाट चाहिँ के यहाँ विद्युत निकाल्दो रहेछ क्या अरे
गाउँकी छोरीले हो, म त गाउँकी मोरीले।
टक्क पहाडको
यहाँनिर गाइज है, उता यस्तो बब्बाल रहेछ है।
यहाँ डल्लो
हेर्नु अघि आएको कोसुको दर उता रहेछ, हामी चाहिँ फुचुमा आयौँ होइन। एकदम राम्रो ऱ्याफ्टिङ गर्ने ठाउँ जस्तो खालको देख्दो रहेछ, एकदम बब्बाल छ है। हामी तपाईँहरूलाई त्यहाँ पुगेर त्यहाँको भ्यू पनि देखाउनेवाला छौँ है, के कस्तो छ तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला भन्न चाहन्छौँ। ल गाइज फाइनल्ली यो चाहिँ कुन पुल आइपुगेछ गाइज है, तामाकोसी।
यतामा कोसी आयो।
उहाँ हेर्नु क्या बब्बाल ताल कोसी रहेछ यहाँनिर है, एकदम ठुलो रहेछ होइन। तामाकोसी, सुनकोसी, अर्को के के कोसी होइन।
यो त भुटेभन्दा बवाल होला त।
त्यो आइपुग्यो। ल गाइज झन् झन् माथि गयो, झन् झन् रमाइलो रमाइलो ठाउँ आउँदैछ हेर्नु है। यो कोसोको दोहोरोको बाटो रहेछ क्यारे, एकदम बबाल छ है। हामी पनि लगभग फाइनली करिब करिब नजिक आइसकेको छौँ हामी है। उताबाट आउने मान्छेहरू, यता छिर्ने मान्छेहरू। ल हेर्नुहोस् गाइज, ठ्याक्क हामी यो पुलमा आइपुगेछौँ है।
पुल ठ्याक्कै यही पुलमा आयो।
कत्रो ठुलो ताल छ गाइज। हामीले नुहाउन भनेर आएको, हाम फाल्ने भनेर आएको, हाम फाल्ने आँट चाहिँ आउँदैन गाइज है।
मर्छ नि डर लाग्यो।
मर्छ कि भन्ने डर लागिसक्यो सुरुमै होइन। यो हाम फाल्ने यस्तो चिसो भइरहेछ है यस्तो ठाउँमा होइन। मौसमले उल्टै हामीलाई च्यालेन्ज गरिदिएको, हामी च्यालेन्ज गर्न आएको भनेको उल्टै हामीलाई च्यालेन्ज गरिदियो मौसमले है। अब यहाँ त छेउछेउमा गएर यसो फोटो भिडियो खिचेर आउनु पर्ला जस्तो छ गाइजहरू। यस्तो छ है एकदम। हेर्नु झुलुङ्गे पुल पनि रहेछ यहाँनिर।
पुल पनि मान्छे हिँड्ने पुल हो यो। गाडी गाडी रहेछ, गाडी है होइन, बन्द रहेछ त।
औ होइन के हो यो, बन्द गरेर छ, बन्द रहेछ गाइज है। तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो भाइहरू चाहिँ पुरा साइकलिङ रेसमा को जित्ने, त जित्ने कि म जित्ने गरेर पुरा गइरहनु भएको छ उहाँहरू होइन। अर्कोले भन्छ त भन्दा मै छिटो जान्छु भन्छ, अर्कोले त भन्दा मै छिटो जान्छु भन्छ। अनि एउटाले चाहिँ होइन सल्लाह गरेर सँगसँगै जाऊँ न भनेर भनिरहेको छ होइन।
हामी गाइड
भाइहरूले हामीलाई एकदम ओभरटेक गरिदिनु भयो है, उहाँले हामीलाई जान दिनु भएन। अब जापानमा चाहिँ फेरि जो अगाडि छ उसैलाई प्राथमिकता दिनुपर्छ यहाँनिर, उसले साइड नदिइसकेसम्म चाहिँ हामी पछाडि नै हिँड्नुपर्ने। यो भाइहरूले अगाडिको लिडर होला, लिडरले जता जता घुमाउँछ ऊ त्यतै त्यतै घुम्ने हो फेरि उहाँनिर।
त्यो फटाएर छ कि
त्यस्तो हुन्छ, लास्टै फटाएर छन् यार मान्छेहरू, यसो आएको साइड दिनु छैन। यो चाहिँ अगाडिको चाहिँ हेलमेट पनि उसको फरक छ, ऊ चाहिँ लिडर रहेछ, उसले जता जता घुमाउँछ त्यतै त्यतै घुम्ने हो। साइकल रोक भन्दा ऊ साइड दिइरहेको छ उसले, ऊ त्यसरी होइन। त्यही भएर उहाँको लिड हो, आइज भनिरहेको छ, दिइरहेको छ, रोकिरहेको छ होइन। एकदम साँघुरो छ, हामीलाई बाटो दियो उसले, अनि बिस्तारै रोक भनिरहेको छ उसले, जा भन्दैछ होइन। ल फाइनल्ली हामीलाई दियो बाटो है। लिडरले जता जता भन्दैछ त्यतै त्यता जाने रहेछ गाइज होइन। फाइनल्ली हामी नजिक नजिक पुग्न लागेको छौँ गाइज है। यस्तो ठाउँमा नुहाउन चाहिँ होइन,
त्यो त रातो जानु छ अनि ए
नुहाउन चाहिँ होइन गाइज होइन, हेर्न चाहिँ आउने ठाउँ रहेछ यो है। यस्तो गाडी आयो फेरि।
गाडी, अर्को गाडी आयो भने त खतमै रहेछ नि।
ल गाइज नुहाउन चाहिँ होइन, हेर्न आउने ठाउँ रहेछ।
थुरथुर काम्छ होला त, थुरथुर काम्छ होला पानी।
यहाँको पाउने पुरा गाई समुद्रमा लाउने लुगा लिएर आएर चप्ल्याङ्ग हाम फाल्ने भनेर आएको होइन। यो चप्ल्याङ्ग हाम फाल्ने चाहिँ होइन, त्यो लुगा जस्तोको तस्तै प्याक गरेर घर फर्किने स्थिति रहेछ यो चाहिँ होइन।
सिधै किन्छ, एउटा गाडी नै नअड्ने बाटो रहेछ अनि।
अनि यस्तो रहेछ है गाइज, यस्तो छ होइन। सबै फेरि के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिएला जस्तो छ गाइज है। हामी चाहिँ यही खोलामा नुहाउन भनेर आएको, खोला त पुरै बन्द रहेछ है। अब यस्तो रहेछ, गाडी जाने बाटो पनि छैन, केही पनि छैन। अब कताबाट फर्किने, न त गाडी घुमाउने ठाउँ छ न त केही छ गाइज है। यस्तो ठाउँमा आइरहेको छ, समुद्रमा हाम फाल्न आएको अरे, यस्तो रहेछ गाइज है।
हाम फाल्ने ठाउँ हेर्नु यस्तो छ होइन। अब यहाँबाट हाम फाल्नु पर्ने हो के हो। ल हिँड केटा, अब फर्क्यौँ बरु।
अलिकति माथि जाउँ न पुलसम्म।
यस्तो छ गाइस सबै यहाँ गाडीहरू। पूजा हो त्यहाँदेखि हाम फालिदेऊ।
अघिको खोला हो, अघिको खोला थियो त अनि।
अब त्यहीँ त जाने होला नि, अनि छैन जस्तो छ गाइज है। यस्तो छ हेर्नु हाम्रो घुमाइ होइन, के भएको अगाडिको छुट्टीको बिदाको घुमाइ पनि त्यस्तै भयो, यसपालि पनि त्यस्तै होला जस्तो छ है। हाम फाल्ने मेन दुईजना होइन, यस्तो छ।
एउटा घटना हिँड्न के जानु
पौडी खेल्न आएको अरे होइन, यी पौडीमा त खोला त यी छिर्ने ठाउँै छैन है। यस्तो बन्द रहेछ गाइज है। टिकटकमा हेरेर आएको, एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिरहेको यहाँ पनि होइन। यस्तो छ गाइज है, डाँडै डाँडा छ, केही छैन। अब टिकटक बनाउनु भन्दा पनि छैन गाइज है। आइयो अब यसो रमिता देखाइएको छ एउटा होइन, हेरे हो जाने हो, न त छिर्ने ठाउँ छ न त केही छ गाइज। तपाईँ अब यस्तै हरियाली हेर्ने होला, डाँडा होइन, खोला छ, गर्मी भयो, पौडी खेल्न पाएको छैन गाइज। ओ झर्ना त यहाँ पनि रहेछ दिपाको, उता रहेछ नि खोला त। ओ त्यस्तो झर्ना बनाएर आएको छ। यो चाहिँ माथिको ड्याम थियो अघि बाटोको, त्यो ड्यामको पानी ल्याए जस्तो छ यता चाहिँ होइन, त्यस्तो खालको रहेछ गाइज। यस्तो छ हेर्नु है, बाटो यस्तो छ। अब पौडी खेल्न आएको मान्छे पौडी नखेलिकन फर्किने भइयो। यस्तो छ हेर्नु यहाँ गाइज। ल है, ल गाइज, हामी चाहिँ खासमा यो खोलामा नुहाउने भनेर पुरा होइन, हामी स्विमिङ कस्टम सस्टम लिएर आएको थियौँ होइन। यहाँ त यस्तो रहेछ गाइज होइन, पानी यस्तो चिसो होइन, यस्तो पाहाडमा आइपुग्यो, त्यो पनि बन्द भएको रहेछ होइन। यस्तो छ, अब यस्तोमा कसरी नुहाउने हो। ओइ बिस्तारै आऊ है, त्यहाँ चिप्लो छ नि, लड्छौ नि। यस्तो छ। फाइनली हामी यो खोलामा नुहाउने भनेर आएको थियौँ होइन, आउन त आइपुग्यो होइन, तर लास्टै चिसो रहेछ पानी होइन, छिर्न सक्ने स्थिति छैन है गाइस। पानी यस्तो चिसो छ है, पहाडको ठाउँमा आएपछि लास्टमा गाइस यस्तोमा आइपुग्यो। तपाईँहरूलाई के कस्तो छ गाइस? यस्तै छ, रमाइलो रहेछ भन्नु पर्यो। अब चिप्लो छ, अलिक बिस्तारै अब है। मान्छे सानो मान्छे एकदम लड्छु कि लड्छु गरेर आउँदैछ, अर्को ह्यान्डसम उहाँबाट आउँदैछ। के चप्पल सप्पल चाहिन, त्यतिकै आइज।
फालिदेऊ मेरो यस्तै
के फाल्यो भनेको?
चप्पल।
ल उहाँहरूले चाहिँ जुत्ता खोलेर चप्पल लाउने हुनुभएछ होइन। अब आफ्नो चप्पल सप्पल छैन, यही जुत्ता छ गाइस है। यस्तै छ, हरियाली छ, यही पानी खेल्ने त होला नि अब। ल गाइस है, हामी फाइनल्ली म चाहिँ खुट्टा छिर आमामामा हैट चिप्लो रहेछ, अलिक बिस्तारै जाने। ल है गाइस, हामी चाहिँ अब पानी खेल्न आएको होइन, चब्राङ्ग पौडी खेल्न भनेर आएको त यस्तो चिसोमा के को पौडी खेल्न सकिने रहेछ होइन। मैले भन्दै थिएँ नि चिप्लो छ भनेर। हामी फाइनलमा खोलामा आइपुग्यौँ गाइस, नुहाउन सक्ने स्थिति छैन है, पौडी खेल्न भनेर आएको, नुहाउन सक्ने स्थिति छैन गाइस है, एकदम चिसो छ होइन, नुहाउन सक्ने स्थिति छैन गाइस। अब यस्तै छ है। अब म पुरा गर्मीलाई च्यालेन्ज गर्न आएको, मौसमलाई च्यालेन्ज गर्न भनेको त आफैलाई मौसमले च्यालेन्ज गरिदियो है।
लुगा ल्याएको मान्छेहरू बित्ती लगाइहाल्ने नि।
लाएर चाहिँ कहाँ छिर्ने
यहीभित्र स्विमिङ खेल्ने यहाँ गइरहेछ, यहाँ गइरहेछ अरे।
यस्तोमा स्विमिङ खेल्नु अरे गाइस। उमीमा लाउने भनेर पुरा होइन, अमेजनबाट मगाई मगाई लिएर आएको त होइन, लाउने ठाउँ त यस्तो रहेछ यार। अब गाडीमै छ गाइस, अब गाडीमा गएर लाउने हो, घरकै ओपुरोमा छिर्ने हो अब गाइस। अब घरमा पानी जम्मा गर्ने बाथटबमा होइन, अनि त्यहीँ छिर्ने हो अब। अनि यस्तो छ गाइस है। जे होस्, हाम्रो बिदा चाहिँ जहिले यस्तै यस्तै एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेको छ है। यहाँ चाहिँ पिङ पनि रहेछ।
डोरी सोरी लाएर पिङ पनि राखेर छ के। ओइ लु ल ल ल ल गाइज के हुँदैछ यतातिर है। ओइ चिप्लो लास्टै रहेछ यार है। यहाँ पूजाले मलाई स्विमिङ पुल देखाउँदैछ गाइज होइन। यहाँ म स्विमिङ गर्नु अरे अब होइन। अनि ओइ यस्तो छ हेर्नु अब गाइज, यो स्विमिङ पुल गर्ने ठाउँ अरे होइन। मलाई स्विमिङ गर्ने ठाउँ देखाउँदैछ।
म चाहिँ अब यहाँ डाइभ हान्नको लागि रेडी हुँदै हुनुहुन्छ। डाइभ हान्नको लागि लुगा फेर्दै जाँदै हुनुहुन्छ। यो भिडियो चाहिँ हाम्रो प्यारो दाजु रोहित मण्डलको च्यानलमा आउँदैछ, त्यही भएर हेरेर माया गरिदिनु होला सबैजनाले।
बनाउन व्यस्त छौँ है अहिले हामी। गाइज उमी छैन खोलामा पौडी खेल्न यस्तो हालत छ है। यसो बस्नु पर्यो। पौडी खेल्न स्विमिङ पुल बनाउँदैछ हामी गाइज। घरको सन्तानले धरानमा श्रमदान गर्दैछ ढुङ्गा बोकेर, हामी जाँदा कस्तो चस्मा रहेछ यहाँनिर, कस्तो चस्मा
दाइ र बुढा चाहिँ यहाँ स्विमिङ पुल बनाउन एकदम मेहनत गर्दै हुनुहुन्छ है।
अहिले खेल्न डर लाग्छ होइन। ल गाइस हामीले चाहिँ ढुङ्गा भेट्टायौँ है। मलाई चाहिँ एकदम पौडी खेल्न डर लाग्छ, तर पनि रहर गरेर आएको हो गाइस।
उल्टी सुल्टी
ढुङ्गै ढुङ्गा रहेछ गाइस।
पौडिनु न पौडिनु। कति 5 फुट? डाइभ डाइभ हान्नु डाइभ। ल स्विमिङ पुल बनाएर पनि स्विमिङ खेल्दै हुनुहुन्छ है उहाँहरू चाहिँ। आमा दाइको पौडी देख्नुभयो। वाह वाह वाह, दाइको स्विमिङ उल्टी जम्मै दुईजनाको उल्टी स्विमिङ। स्विमिङ गर्दै सक्दै छुइनँ।
अब चाहिँ स्विमिङ पुल बनाएर स्विमिङ खेलेर पनि हामी अब घरतिर लाग्नेछौँ। यहाँ आउनुभयो भने यहाँ स्विमिङ पुल खेल्नु होला, हामीले बनाएर राखेका छौँ तपाईँहरूको लागि। सबजना रेडी घर जानको लागि। Bye bye everyone, love you all.
Guys हामी चाहिँ अब होइन पौडी सौडी खेलेर नुहाइ धुवाइ गरेर फर्क्यौँ है। हाम्रो यता हुन्छ ड्राइभर साहब होइन, हामी गर्छौँ।
बाटो देखा न मान्छेको तातो तातो
बाटो यस्तो छ है, यस्तो बाटोमा पनि हामीले आयौँ अनि नुहाइ धुवाइ गरेर अब नुहाइ पौडी खेलेको त के भन्नु होइन, साउन महिनामा खोलामा आएर यसो हर हर महादेव गरेर फर्किँदैछौँ गाइस। यस्तो छ। अब हामी फाइनल डेस्टिनेसनतिर फर्किँदैछौँ है। हामी सबै रमाइलो गरियो, एकछिन पौडी खेलियो अनि झन्डै म डुबेर त भरे भिडियोमा देखिहाल्छन् नि।
झन्डै म डुबेर भन्नु।
त्यस्तो छ गाइज, यस्तो बाटो छ, हेर्नु कति साँघुरो छ है। एनिवे सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हेर्नु कस्तो साँघुरो बाटो छ, यस्तो पहाड हरियाली है। तपाईँ पनि आउन सक्नुहुन्छ यहाँनिर होइन, तर अहिले चाहिँ बन्द रहेछ, जता पाए त्यतैबाट छिरेर होइन। नेपाली हो, चान्समा डान्स मारिन्छ भने जस्तो गरेर हाम फालेर छिरेर भए पनि नुहाएर आइयो हामी होइन। तपाईँहरू पनि यस्तो ठाउँमा आउन सक्नुहुन्छ भन्न चाहन्छु। यो चाहिँ के अरे खावा खाना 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 खाना
आरासा आरासा हो कि के हो?
गाइज हेर्नु कस्तो मजाको जङ्गल छ है, हरियाली डाँडा यस्तो एकदम बबाल छ।
ग्रिन है है।
गाइज यो चाहिँ हाम्रो जापानको रातो पुल है, यो रातो पुल आउँदैछ, तपाईँहरू रातो पुल पनि हेर्न सक्नुहुनेछ। हामी टनलभित्र छिर्न लाग्यौँ। गाइज हामी चाहिँ फर्किसक्यौँ है, फर्किन फर्किन त रुम पुग्न पुग्न लागेको छ है। मेरो फोन पनि अफ हुन लागिसकेको छ गाइज है। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म जसले भिडियोलाई हेरिदिनु भएको छ सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Okay, bye bye.